बछेटा यीशु कहाँ ल्याए र आफ्नो वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। र धेरैले आफ्नो वस्त्र र उहाँ अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याइदिए। सबैले भन्नुहोस् आमेन। अब यता हेर्नुहोस्, यता हेर्नुहोस्। पुरानो नियममा के हुन्थ्यो भने पाप मोचनको लागिलाई एउटा परिवारले आफ्नो परिवारको नाममा बलिदान गर्नका लागि एउटा थुमा लगिनु पर्थ्यो यरूशलेमको मन्दिरमा। अब यो मन्दिरमा लगिएको यो पशु चाहिँ अब उनीहरूको लागि मारिनु पर्दथ्यो। राम्ररी ध्यान दिएर सुन्नुहोस्। यहाँ तपाईँले पाउनुहुन्छ यीशु यरूशलेम प्रवेश गर्नुभन्दा अगाडि, जहाँ पुरानो नियममा बलिदान यरूशलेममा गरिन्थ्यो अनि यीशु पनि यरूशलेममा जानै पर्थ्यो बलिदान हुनका लागिलाई। अब सुन्नुहोस् है, यहाँ बाइबलले भन्दछ जब यीशु यरूशलेम जानु आँट्नुभयो, उहाँलाई मानिसहरूले आफ्नो लुगाहरू फुकालेर बाटोमा लगाइदिएको छ, बाटोमा लगाइदिएको छ। अनि स्याउलाहरू भनेको छ, तर इङ्ग्लिस बाइबलले भन्दछ the leaf of the palm tree न एउटा के अरे खजुरको पत्ताहरू ल्याएर उहाँलाई ओछ्याइदिएको छ। धेरैकोमा यो प्रश्न छ, किन चाहिँ यीशुलाई त्यसरी गरियो भनेर प्रश्न छ। तर म तपाईँलाई आज एउटा कुरा बताउन चाहन्छु, सुन्नुहोस् राम्ररी। यदि पुरानो नियममा म जिरहेको थिएँ भने मेरो परिवारको लागि एउटा थुमा वर्षेनी मैले बलिदान गर्नका लागि लानु पर्दथ्यो। अनि यो थुमा चाहिँ मेरो घरबाट मन्दिरमा पुगिन्जेलसम्म चाहिँ यो थुमा चाहिँ भुइँमा टेक्नु हुँदैन थियो। त्यो परिवारको हेडले उसलाई बोकेर लानु पर्थ्यो। त्यो बाख्रा हो थुमा हो भन्यो भने पनि बोकेर यरूशलेमको मन्दिरसम्म उसले लानु पर्दथ्यो। अनि यरूशलेमको मन्दिरमा पुगेर आफ्नो पाप मोचनको लागि उसले के गर्नु पर्थ्यो? पुजारीलाई दिनु पर्दथ्यो। अनि यहाँ चाहिँ अब यीशुको बलिदान गर्नका लागि समय आइरहेको छ, तर यरूशलेममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ के भयो त भन्दाखेरि मान्छेहरूले के गरे? आफ्नो लुगा फुकाले, स्याउलाहरू ओछ्याइदिए, ताकि त्यो ख्रिस्ट येशू परमेश्वर हाम्रो पाप उठाइलानका लागि थुमा हुनुहुन्थ्यो। त्यो थुमाले चाहिँ भुइँ टेक्नु हुँदैन थियो, भुइँ टेक्नु हुँदैन थियो। त्यही भएर यीशुलाई चाहिँ स्याउलाहरू लगाइदिएको छ, यीशुलाई चाहिँ लुगाहरू ओछ्याइदिएको छ, ताकि परमेश्वरको थुमा हुनुहुन्छ नि त हाम्रो पाप उठाइलानका लागिलाई यीशु चाहिँ। अनि त्यो यीशुले चाहिँ भुइँ टेक्नु भएन जब यरूशलेमको मन्दिरमा प्रवेश गर्नुभएको छ। सबैले भन्नु त हालेलुया। अनि मलाई अचम्म लागेको कुरो चाहिँ के हो त भन्दाखेरि यहाँ जब यिनीहरूले यो यरूशलेममा यीशु प्रवेश गर्नुभयो तब 9 पदले भन्दछ, अनि उहाँका अघि अघि हिँड्ने र पछि पछि आउनेहरू यसो भन्दै जय ध्वनि लगाए, होसाना, धन्य हो उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। 10 पदले भन्दछ, धन्य होस् हाम्रो पिता दाउद, त्यो आउने राजा परम प्रधानमा होसाना। अहिले त हामी के अरे पाम सन्डेको गानै गाउँदैनौँ, कतिजनालाई त थाहै छैन। हामी टिमाईमा चाहिँ होसाना चर्चमा हुँदाखेरि चाहिँ सन्डे स्कुलमा चाहिँ गाउने गर्ने गर्थे त्यो, यरीहोदेखि यरीहोदेखि गधामा चढी आउनुभयो राजा येशू, आउनुभयो राजा येशू, उहाँलाई स्वागत, उहाँलाई स्वागत गर्नलाई बाटोको दुवैतिर बसेर चर्को स्वरले होसाना भनेर। उनीहरू दुवैतिर बसेर होसाना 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 भनेको चाहिँ के हो? हामीलाई बचाऊ भनेको। किनभने परमेश्वरको थुमा हुनुहुन्थ्यो नि त यीशु चाहिँ। उनीहरूले के भन्दैछ? होसाना गाउँदा गाउँदै, होसानाको अर्थ हामीलाई बचाऊ, सेभ अस। होसानाको अर्थ नै हामीलाई बचाऊ भन्ने हो। अनि यिनीहरूले गाइरहेका थिए, गाइरहेका थिए। तर विडम्बनाको कुरो होइन, यिनीहरू गाए, गाए तापनि यिनीहरूले के गरेको छ? अब 11 पदमा म तपाईँलाई पढ्न चाहँदछु। उहाँ जानुभयो, मान्छेले स्याउला ओछ्याइदिए उहाँ हिँड्ने बाटोहरूमा, उहाँहरूले लुगा लगाइदिए, आफ्नो लगाएको लुगाहरू उनीहरूले बाटोमा ओछ्याइदिएको छ। तर 11 पदले भन्दछ उहाँ डाइरेक्ट कहाँ गएर पस्नुभयो? यरूशलेमको मन्दिरमा। उहाँले यरूशलेममा गएर मन्दिरभित्र पस्नुभयो र अनि उहाँले वरिपरि सबै थोकमाथि नजर गर्नुभयो। अबेला भएका हुनाले 12 जनाको साथमा उहाँ बेथनियामा जानुभयो। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ यीशु चाहिँ यरूशलेममा गएर प्रवेश गर्नुभएको छ। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, सबैले यता हेर्नुहोस्। पुरानो नियममा के हुन्थ्यो भन्दाखेरि यो पाप मोचनको लागि थुमा लगिन्थ्यो, मन्दिरमा लगिन्थ्यो। तर मन्दिरमा लगेपछि यो पापलाई, यो थुमालाई जाँच्ने चाहिँ त्यो घरको परिवार होइन, पुजारी हुन्थ्यो, पुजारी हुन्थ्यो। अनि यो पुजारीले हेर्थ्यो मजाले, बाइबलले भन्छ कैयौँ दिनसम्म हेर्थ्यो। लग्ने बित्तिकै थुमा के अरे यो बलिदान हुँदैन थियो। त्यो यो थुमालाई हेर्थ्यो अनि जाँच गरेर जब पुजारीले ओके, यसमा खोट छैन, यसमा बिराम छैन, यसमा कुनै पनि प्रब्लम छैन, अब यसलाई बलिदान गर्न सक्छ भने पनि चाहिँ यो थुमा चाहिँ बलिदान हुन्थ्यो र ती व्यक्तिहरूको पाप चाहिँ एक वर्षको लागिलाई ढाकिन्थ्यो। तर यहाँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो यीशुलाई 30 वर्षसम्म उसकै परिवारले जाँचेको छ, कुनै फल्ट पनि भेटाएको छैन, कुनै फल्ट भेटाएको छैन। किनभने उहाँ परमेश्वरको थुमा हामी मानिस जातिको लागि हुनुहुन्थ्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, उहाँको आफ्नै परिवारले 3 वर्षसम्म त हजारौँ मान्छेले उहाँलाई हेरिरहेका थिए, तर पनि उहाँलाई कहिले पनि पाप गरेको भेटाइएन, किनभने उहाँ हाम्रो थुमा हुनुहुन्थ्यो। सबैले भन्नुहोस् त आमेन। तपाईँले बाइबलमा पढ्नुभयो भने उहाँकै शत्रुहरूले पनि भन्यो उहाँ चाहिँ पवित्र हुनुहुँदो रहेछ भनेर भनेको छ। पिलातसले के भन्यो? म कुनै पनि गल्ती भेटाउँदिनँ उसमा भनेको छ। यहूदा इस्करियोती जसले 30 चाँदीको टुक्रामा भेट्यो उसले नै भनेको छ निर्दोष परमेश्वरको थुमा पो रहेछ। सबैबाट जाँचियो, सबैबाट जाँचियो। इभन परमेश्वरले एप्रुभल दिनुभयो, यी मेरा प्रिय पुत्र हुन् जसमा म अति नै प्रसन्न छु। त्यहाँदेखि मात्रै उहाँलाई बलिदान गरिएको छ, बलिदान गरिएको छ। पुरानो नियममा एउटा जानवर कसैको लागिलाई मर्थ्यो, यो जानवरले गल्ती गरेको छैन, तर ऊ मरेको कारणले गर्दा त्यो परिवारको पाप ढाकिन्थ्यो। तर नयाँ नियममा आएर त्यो थुमाले पाप ढाकिन्थ्यो, पाप लाने काम गर्दैन। तर यीशु ख्रीष्टले के गर्नुभयो? आफैले आफूलाई थुमा बनाउनु भयो। उहाँले कलवरीको क्रुसमा आफैले आफैलाई टाङ्नुभयो। हेर्नुहोस् है, आफैले आफैलाई टाङ्नुभयो। अनि आफैले आफैलाई टाङ्नु भइसके पश्चात उहाँ कलवरीको क्रुसमा गएर उहाँ मृत्युमा जानुभयो। अनि मृत्युमा गएर मृत्युलाई पनि जितेर उहाँ उठ्नु भएको छ। अनि यो पाम सन्डे चाहिँ यी नै मानिसहरू हुन् जसले होसाना भन्दै गाए, तर यी नै मानिस हुन् भरे के गरे? यसलाई मारा मारा भनेर कराए। हामी विश्वासी पनि त्यस्तै छ। चर्चमा हामी यसरी यीशुको प्रशंसा गर्छौँ, तर यहाँबाट गइसके पश्चात हामी यीशुको नामलाई मार्ने कामहरू गरिरहेका छौँ। चाहे हाम्रो बोली होस्, चाहे हामीले पिएको कुरोले होस्, चाहे हामीले देखाएको व्यवहारद्वारा होस्, तर के हामीले यही व्यक्तिहरू जस्तो त गरिरहेका छैनौँ? यिनीहरूले अलिकति अगाडि होसाना होसाना भनेर गाए, तर अलिकति पछाडि यिनीहरूले नै भने कि यीशुलाई मारा, यीशुलाई मारा। अनि आजको चर्चमा पनि हामी यस्तै देख्ने गर्ने गर्छौँ धेरै पटक मान्छेहरू कि अहिले एकैछिनमा आराधना पनि गरिरहेको छ, प्रभुको प्रशंसा गरिरहेको छ, एकैछिनमा यीशुको नाम बदनाम गर्ने काम पनि गरिरहेको छ। तर यो समय त्यस्तो होइन। तपाईँलाई कतिबार यो थुमाको इच्छा होइन नि, पाप गर्छ एउटाले, मर्नुपर्छ अर्को। पाप त हामीले गर्यौँ, तर यीशु हाम्रो लागि मारिनु भयो कलवरीको क्रुसमा। सबैले भन्नुहोस् न आमेन। तर यहाँ बाइबलले के भन्दछ? हामीले पाप गरे तापनि परमेश्वरको योजना थियो हामी मानिस जातिलाई परमेश्वर कहाँ लिएर जानका लागि। तर अब मध्यस्थ चाहियो। मध्यस्थ चाहिसके पश्चात के भयो त भन्दाखेरि परमेश्वरले यताउता हेर्नुभयो, कुनै देख्नु भएन, आफ्नो पुत्रलाई पठाउनु भयो। तपाईँलाई थाहा छ अमेरिका र अमेरिकी सरकार र युएनएचसीआरको बिचमा, तपाईँ र मको बिचमा मध्यस्थ को भइदियो? अमेरिका आइओएम भइदियो।
आयो के अरे अमेरिकाले यता यताउता हेऱ्यो, यिनीहरू भुटानी शरणार्थीहरू क्याम्पबाट कसले ल्याउने त यहाँसम्म भन्दाखेरि यताउता हेऱ्यो, अरू कोही भेटाएन, आइओएमलाई भेटायो। अनि परमेश्वरले पनि यताउता हेर्नुभयो, कोही देख्नु भएन। यो बाख्रालाई पठाउँ, यो बाख्रा त मानिसहरूभन्दा तल्लो दर्जाको परमेश्वरको सृष्टि हो, परमेश्वरकै स्वरूप र समानतामा बनाएको। अब यी मानिसहरूलाई छुटकारा गराउनुको लागि त यिनीहरूकै लेभलको हुनुपर्दछ। तब परमेश्वरले यता हेर्नुभयो, उता हेर्नुभयो, ग्याब्रिएललाई पठाउँ, ऊ स्वर्गीय दूत हो, उसकोमा शरीर छैन। त्यही भएर बाइबलले के भन्दछ, यीशु मानिसको अवतार लिएर, मानिसको स्वरूप लिएर आउनुभयो। किन? किनभने मानिसलाई बचाउनको लागि मानिसकै रगत चाहिएको थियो। म पनि मर्न सक्थेँ, तर म अलरेडी पापी छु। किन बाइबलले भन्दछ कि बाइबलले भन्दछ मानिस आमाको गर्भदेखि नै पापको स्वभाव लिएर आएको हुन्छ, स्वभाव लिएर आएको हुन्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरू प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु, यीशु हाम्रो लागि मारिनु भएको छ। अब यी व्यक्तिहरूले जस्तो नगर्नु, एकछिनमा होसाना होसाना हालेलुया, अनि एकछिनमा त्यही यीशुलाई मार्नका लागिलाई उनीहरूले कराइरहेको छ। तर यो समय चाहिँ हामी यीशु जस्तो हौँ, आफैलाई आफैलाई नम्र बनाएर। हेर्नुहोस् है, नम्र बनाउनु धेरै नै महत्त्व छ अहिले। आजको यो संसारमा सबै मान्छे घमण्डी भएको छ, तर हामी आफैले आफैलाई नम्र बनाऊ। जब हामी नम्र बनाउँछौँ नि, परमेश्वरले आफ्नो काम सुरु गर्नुहुन्छ। त्यो काम चाहिँ के हो कि उहाँले हामीलाई उठाउनुहुन्छ। हेर्नुहोस्, यीशुले आफैलाई नम्र बनाउनु भयो। अहिले तपाईँलाई कसैलाई मैले टोइलेट सोर्नु जा जा भाइ भन्यो भने तपाईँ देखेको छ, मैले भर्खर जिन्स प्यान्ट किनेर आएको, टोइलेट सोर्ने जस्तो लाग्यो? हँ? तर पुलपिटमा आऊ आऊ भाइ, एकछिन यहाँ पुलपिटमा आएर लिड गर्दै गर्दै आमा कति खुसी हुन्छ। यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो, छोरा तँ जानुपर्छ, तैँले मेरो बराबरी होइन, तँ आफै रित्तिनुपर्छ। तर उहाँले नो भन्नु भएन प्रभुको योजनालाई, उहाँले यस भन्नुभयो। जब जै मान्छे पनि नम्र भएर प्रभुले आफैले आफैलाई रित्याएर प्रभुको उपस्थितिमा आउँछ नि, प्रभुले त्यो मान्छेको जीवनमा काम गरेर नै छाड्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। नम्र हुनुहोस्। तपाईँको अगाडि केही मैलाहरू परेको छ भने टिप्नुहोस्, न यस्तो नलिनुहोस् कि भर्खर इबेबाट आएको ड्रेस कहाँ घोप्टिनु हो, यसरी खडा भएर देखाउनु पो पर्छ त, होइन? आफैलाई आफूलाई नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्। अगाडि आएको छ भने केही कामहरू गर्नुहोस्। यीशुको अगाडि आएको जुनै पनि काम उहाँले गर्नुभएको छ। मलाई अचम्म लागेको कुरो त के हो थाहा छ तपाईँलाई? बाइबलमा हेर्नुहोस् न, यतिसम्म नम्र बनिनु भयो नि, उहाँलाई सबैले त्याग्दाखेरि पनि उहाँ प्रभुको इच्छामा अडिग भएर बस्नुभयो। चेलाहरूलाई 3.5 वर्षसम्म खुवाउनु भयो। त्यही चेलाहरूले यीशुलाई 3-3 बारसम्म इन्कार गरेको छ। त्यही चेलाहरूले यीशुलाई 30 चाँदीको टुक्रामा बेचेको छ। तर पनि उहाँले कहिले पनि प्रभुको इच्छादेखि दायाँ बायाँ लाग्नु भएन। प्रभुको इच्छा के छ नि, को व्यक्तिले के गर्यो भनेर दायाँ बायाँ नलाग्नुहोस्, प्रभुको इच्छामा नै रहिराख्नुहोस्। सबैले भन्नुहोस् आमेन। म तपाईँहरूलाई यो आज पाम सन्डेमा, पाम सन्डे चाहिँ के हो त भन्दाखेरि अब यीशु यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ। के को लागिलाई? त्यहाँ राजा हुनुको लागिलाई हो र थुमा हुनुको लागिलाई? थुमा हुनुको लागिलाई उहाँ। अब यीशु यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ। अबको शुक्रबार उहाँलाई कलवरीको क्रुसमा टाङ्दैछ। त्यही भएर गुड फ्राइडे हो। कोही मर्दाखेरि गुड फ्राइडे हुन्छ र? तर यीशु मारिनुको लागि गुड फ्राइडे हो। किन थाहा छ? किनभने मानिसको पाप उठाइलानको लागि क्रुसमा मारिनै पर्थ्यो मान्छे। यीशु मर्नै पर्थ्यो, कलवरीको क्रुसमा टाँगी उहाँ मर्नै पर्थ्यो। यदि मर्नु भएको थिएन भने हामी सबै नरकमा जाकिन्थ्यो। त्यही भएर हामी गुड फ्राइडे भन्छ। अहिले यहाँ मैले आज बिहान फेसबुकमा हेरेको, मैले कतिजना मान्छे मरेछ मरेछ, तिनीहरूलाई के अरे गुड सन्डे भनेर लेख्यो भने त मलाई त पुलिसले पक्रेर लान्छ नि। को मरिरहेको छ नि गुड सन्डे भन्दा हुन्छ मैले? तर यीशु मारिनु दिनु भएको चाहिँ फेरि गुड फ्राइडे अरे। किन भन्दाखेरि, किनभने यीशु मारिनु नै मानिस जातिको लागि गुड हो। हालेलुया। यदि मारिनु भएको थिएन भने हामी कोही मान्छेले पनि गुड फ्राइडे नै, हामी त सबै ब्याड हुन्थ्यो, ब्याड हुन्थ्यो। त म तपाईँलाई यो उत्साह गर्न चाहँदछु। अब हामी यो शुक्रबार गुड फ्राइडे मनाउन गइरहेका छौँ। अब उहाँलाई क्रुसमा, कलवरीको क्रुसमा शुक्रबार राखियो। अनि शुक्रबार राखिसके पश्चात उहाँलाई चिहानमा राखियो। अनि आउँदो आइतबार चाहिँ फेरि हामी के मनाउँदैछौँ? Easter Sunday. यो संसारमा कुनै व्यक्तिको पनि खाली चिहान छैन, तर यीशुको मात्रै छ। अहिले हाम्रो बाजेलाई मारेको चिहान हेर्नु गयो भने यदि स्यालले केही गरेको छैन भने नेपालमा स्टिल हाम्रो बाजेको हड्डीहरू केही न केही छ होला, तर यीशु चाहिँ चिहानले पनि उहाँलाई राख्न सकेन, चिहानले पनि उहाँलाई पक्रेर राख्न सकेन। अनि त्यही कुरो चाहिँ हामी यो आउँदो हामी आइतबार इस्टर सन्डे मनाउन गइरहेका छौँ। आफ्नो साथीभाइ इष्टमित्रहरूलाई बोलाउनुहोस्, जाउँ हाम्रो त इस्टर सन्डे छ भनेर बोलाउनुहोस्। जब बोलाउनुहुन्छ तपाईँले यीशुलाई सबभन्दा ठुलो तुफा आश के अरे गिफ्ट दिएको नि कसैलाई बोलाएर तपाईँले प्रभुको वचन सुन्ने बनाउनु नै त्यो सबभन्दा ठुलो कुरो हो। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, यो समय हामी आफ्नो पाउमा उभिनेछौँ।